एक भएर बोल्न सकौं, ताकि अन्याय विरुद्ध सबै एकजुट हुन सकौं, ताकि अन्याय विरुद्ध आम नागरिकले एकै स्वरमा भनुन्, यो देशमा कानुन दुई थरी हुनु हुँदैन, यो देशमा कानुनको प्रयोग दुई थरीका लागि अलग अलग रूपमा हुनु हुँदैन। केही उदाहरणहरू पर्याप्त छन्। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङलाई पनि सहकारी सम्बद्ध आरोप लाग्यो। आज उनी कहाँ छन्? यही जिल्ला सम्भवतः तपाईहरूको नाताभित्र पनि पर्न सक्नुहोला। माननीय ऋषिकेशकी पत्नीलाई पनि सहकारीको मुद्दा लाग्यो, अभियोग लाग्यो। उहाँ अहिले कहाँ हुनुहुन्छ? उहाँ अहिले कहाँ हुनुहुन्छ? 9 करोड भन्दा बढीको दाबी गरिएका 10 लाखमा एकै दिन अदालत गएर थुन्सेक बहस गरेर त्यही दिन छुटेर बाहिर निर्धक्क आउँछन्। अनि कंग्रेसकी सांसद, अर्की एउटा कंग्रेसकी सांसदलाई पनि सहकारीको अभियोग लाग्यो, मुद्दा लाग्यो। उनी पनि सजिलै केही दिनमा मात्रै 10 लाख धरौटीमा छुटे। त्यसकारणले हामीले प्रश्न उठाएको, यो देशमा कि कानुन दुई थरी छ, एउटा रवि लामिछानेहरूलाई लाग्छ, अर्को अर्कोलाई लाग्छ भनेर यो देशको राज्यले, यो देशको सरकारले भनिदियोस्, हामी स्वीकार्न तयार छौँ। होइन, सबै नागरिकका लागि एकै थरी कानुन हो भने किन यो कानुनको प्रयोगमा किन विभेद गरिएको भन्ने हाम्रो प्रश्न हो। र यही प्रश्न आम नागरिकले पनि आफ्नो स्तरबाट उठाउन अब प्रयास गर्नुपर्छ भनेर हामी यही सन्देशका साथ यहाँहरू बीच आएका हौँ। यो हस्ताक्षर अभियान एउटा राजनीतिक अभियान हो। तपाईलाई धेरैले खिसीट्युरी गर्दै भन्छन्, तेरो हस्ताक्षरले रवि लामिछाने छुट्छ त, छुट्छ, हेरौँ न भनेर खिसीट्युरी गर्छ। हामीलाई पनि थाहा छ यो हस्ताक्षर अभियानले रवि लामिछाने छुट्दैन। हामीले यो हस्ताक्षर अड्डा अदालतमा बुझाएर त्यसको बदलामा रवि लामिछानेलाई थुतेर ल्याउनका लागि पनि गरेका होइनौँ। हस्ताक्षर लैजाऊ, रविलाई छोडिदेऊ भनेर भन्नका लागि पनि गरेका होइनौँ। अनि फेरि अर्को प्रश्न गरिन्छ, अड्डा अदालतलाई प्रभावित गर्न यस्तो गर्न पाइन्छ लोकतन्त्रमा भनेर लोकतन्त्रका ठेकदार हुँ भने जस्तो गर्ने कंग्रेस एमालेका नेताहरू, कार्यकर्ताहरू स्थानीय स्तरमा पनि प्रश्न गर्छन्। हो, लोकतन्त्रमा आफ्ना मुद्दाहरू लिएर आम नागरिकका बीचमा जान पाइन्छ। लोकतन्त्र त्यस्तो व्यवस्था हो जहाँ एउटा राजनीतिक दलले आफू विरुद्धको अन्याय आम नागरिकहरू बीच राख्न सक्छ। हामीले आफू विरुद्धको अन्याय आम नागरिक बीच राखेका हौँ। के भनिदिनु पर्यो, आम नागरिकहरू बीचमा जाने स्वतन्त्रता काङ्ग्रेस एमाले जस्ता ठुला दलहरूलाई मात्रै छ, तिमीहरूलाई छैन भनिदिनु पर्यो। त्यस्तो हो भने हामी अर्को मोर्चाबाट लडाइँ लडौँला। यदि होइन, लोकतन्त्रमा सबै राजनीतिक दलहरू आफ्ना मुद्दा लिएर जनताका बीच जान पाउँछन् भने राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध किन खिसीट्युरी भइरहेको छ? यसको जवाब सम्बद्धहरूले दिनुपर्छ एक दिन। आज नदेलान्, यसको जवाब आज उनीहरूले नदेलान्, तर यसको जवाब आउँदो चुनावमा जनताहरूले स्वस्तिक छाप मार्फत दिनेछन्। यसको जवाब जनताहरूले आउँदो चुनावहरूमा, त्यो स्थानीय तहको चुनाव होस् या संघीय चुनाव, यी चुनावहरूमा स्थानीय जनताले, मतदाताले यसको एक एक जवाब दिनेछन्। हामीलाई विश्वास छ, हामीलाई विश्वास जनतामा छ, हामीलाई विश्वास जनताको शक्तिमा छ, तपाईहरूको शक्तिमा छ। यी देशका अड्डा अदालतहरूप्रति हामीसँग त्यति धेरै विश्वास छैन। यिनले जे पनि गर्न सक्छन् भन्ने हामीले देखिसकेका छौँ। सत्य उद्घाटित भइसकेको छ। यिनीहरूले के के गर्न सक्छन्, के के हदमा गर्न सक्छन् भन्ने हामीलाई थाहा छ। त्यस कारणले यिनीहरूको हकलाई बेलैमा ठेगान लगाउन जनताहरू एक हुनुपर्छ, आम नागरिकहरू एक आवाजमा उठ्नुपर्छ भन्ने सन्देशका साथ त्यो सन्देश आम नागरिक बीच पुर्याउन हामीले हस्ताक्षर अभियान यहाँहरूको बीच ल्याएका हौँ। र हाम्रो आवाजमा आम नागरिकले निकै महत्त्वपूर्ण सन्देश दिने गरी विश्वासलाई कागजमा लिपिबद्ध गरिदिनु भएको छ हस्ताक्षर गरेर। यो विश्वासलाई राष्ट्रिय स्वतन्त्र पार्टीले एक एक गरेर चुक्ता गर्नेछ। यो विश्वासलाई एक एक गरेर चुक्ता गर्नेछ। यो प्रतिबद्धता यहाँहरू बीच हामी पनि व्यक्त गर्दछौँ र हाम्रा साथीहरू जो हस्ताक्षर अभियान लिएर तपाईहरूको गाउँ टोलमा, छर छिमेकमा, हाट बजारमा, विभिन्न ठाउँमा आउनुहुनेछ, उहाँहरूले पनि यो प्रतिबद्धता जनाउनुहुनेछ। अन्तिममा म एउटा मात्रै कुरा भन्न चाहन्छु, सभापति रवि लामिछानेको सन्देश।
हामी यो अभियानमा देशव्यापी रूपमा निस्किँदैछौँ भन्दाखेरि सभापति रवि लामिछानेले एउटा मात्रै सन्देश सुनाइदिनुहोस् भन्नुभएको छ। मैले स्थापना गरेको, मेरो सक्रियतामा स्थापना गरेको पार्टी जोगाउने दायित्व, यसलाई बढाउने दायित्व, यसलाई सुदृढ गर्ने, यसलाई फराकिलो बनाउने, ठूलो बनाउने दायित्व अब अहिले विशेष परिस्थितिका कारण आम सदस्य साथीहरूमा पुगेको छ। त्यो जिम्मेवारी मैले अहिले तत्काल पूरा गर्न नसक्ने अवस्थामा छु, किनकि म अहिले कारागारभित्र छु। त्यसकारणले यो पार्टीलाई आम नागरिकको पार्टी, आम युवाहरूको पार्टी, आम विद्यार्थीहरूको, आम सबै क्षेत्र वर्ग तह तबकाहरूको नागरिकहरूको पार्टी बनाउने दायित्व तपाई सदस्यहरूमा छ, तपाई स्थानीय स्तरका नेताहरूमा छ भनेर यो सुनाइदिनुहोस्। मेरो सन्देश यो छ, मेरो व्यक्तिगत चिन्ता गर्न पर्दैन। पार्टीलाई कसरी सुदृढ एकताबद्ध बनाउने र आउँदा चुनावहरूमा पार्टीको झण्डालाई कसरी वडादेखि संसदमा गाड्ने हो, कसरी जित सुनिश्चित गरेर पुराना शक्तिहरूको यो एकाधिकारलाई तोड्ने हो, त्यसतर्फ सचेत रहन पार्टी पंक्तिलाई यो सन्देश सुनाइदिनुहोस् भन्नुभएको छ। यो सन्देश मैले यहाँहरूको बीचमा राखेँ। यो सन्देश पूरा गर्नका लागि, यो सन्देशलाई, उहाँको सन्देशलाई व्यवहारमा उतार्नका लागि स्थानीय स्तरमा तपाईँहरू नै रवि लामिछाने हो, तपाईँहरू नै रवि लामिछाने हो, हामी नै रवि लामिछाने हौ। अब प्रत्येक व्यक्ति रवि लामिछाने भएर, अब प्रत्येक व्यक्ति रवि लामिछानेको उत्तराधिकारी भएर स्थानीय स्तरमा डट्नुपर्छ, मुकाबिला गर्नुपर्छ। जसले प्रश्न उठाउँछन् ती प्रश्न उठाउनेहरूलाई सपाट जवाब दिन सक्नुपर्छ। जवाब विभिन्न तरिकाले दिनुपर्ने हुन सक्छ। जवाब कहिलेकाहीँ मुखले मात्र दिएर नपुग्न सक्छ। जवाब दिने विभिन्न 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 तरिकाहरू छन्। कहिलेकाहीँ सम्मानपूर्वक जवाफ दिँदा नपुग्न सक्छ, कहिलेकाहीँ श्रद्धापूर्वक जवाफ दिँदा नपुग्न सक्छ। कुन कुन कोणबाट जवाफ दिनुपर्ने हो, स्थानीय पार्टी कमिटी, स्थानीय योद्धाहरू, स्थानीय घन्टी मित्रहरू प्रत्येक दिन प्रत्येक ठाउँमा जवाफ दिनका लागि तयार हुनुहोस् भन्ने सभापतिको सन्देश छ। यो सन्देश पूरा गरेर नयाँ नेपाल बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सपना छ। त्यो सपना हामीले 5 वर्षमा त्यो सपनाको आधार यदि 2084 को चुनावमा स्थानीयले, मतदाताले हामीलाई त्यो सपना पूरा गर्ने आधार दिनुभयो भने हामी त्यो सपना पूरा गर्ने आधार 5 वर्षमा बनाउँछौँ भनेर पार्टीले प्रतिबद्धता गरेका छौँ। यही प्रतिबद्धता लिएर यहाँहरू यो हामीमाथि भएको अन्यायका विरुद्ध र देश परिवर्तन हामी गर्छौँ भन्ने दृढताका साथ आम नागरिकहरूका बीचमा पुग्नुहोला। यो हस्ताक्षर अभियान आम नागरिकलाई जोड्ने, हामीसँग जोड्ने, हामी जोडिने एउटा अवसर पनि हो। पार्टीका मित्रहरूले यो जनता बीच पुगेर आफू स्थापित हुने अवसरका रूपमा पनि यसलाई प्रयोग गर्नुहोला, किनकि नागरिकले हामीलाई खोजिरहेका छन्, जनताहरूले खोजिरहेका छन्। खोजिरहेको तथ्यलाई केले प्रश्न पार्छ भने यही पनि 3500 भन्दा बढीले हामीप्रति एकबद्धता जनाउनु भएको छ। यो 3500 संख्यामा ठुलो कुरो होइन, संख्याका दृष्टिले यो ठुलो हो कि सानो हो कि धेरै हो कि थोरै हो म भन्न चाहन्न, तर यसले दिने सन्देश देशभरका लागि काफी छ। यो पथरी सरिसरेका लागि मात्रै पनि होइन। त्यसकारणले मेरो आग्रह छ, जे सन्देश लिएर हामी आम नागरिकका बीचमा पुगेका छौँ, यो सन्देश काफी छ। यो सन्देश काफी छ भन्ने अर्को एउटा आधार पनि म यहाँहरूलाई प्रस्तुत गर्छु। अन्तिममा हामी आम नागरिक बीच स्थापित भइरहेका छौँ भन्ने तथ्य केले पुष्टि गर्छ भने यो देशका प्रधानमन्त्रीका अधिकांश अभिव्यक्तिहरू हामीप्रति लक्षित हुन थालेका छन्। किन? किनकि हामी सफल हुँदैछौँ, किनकि सफल हुँदैछौँ। नत्र प्रधानमन्त्रीले प्रत्येक सार्वजनिक अभिव्यक्तिहरू यो हस्ताक्षर अभियानका विरुद्ध, राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्ध, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध किन प्रयोग गरिरहनु भएको छ? किन प्रयोग गरिरहनु भएको छ भने उहाँले हामीलाई चुनौतीका रूपमा बल्ल स्वीकार गर्न थाल्नुभयो। यी ठेकनाहरू के हुन् भन्दै हुनुहुन्थ्यो केही दिन अगाडिसम्म। जब हस्ताक्षर 30 लाख नाग्यो त्यसपछि उहाँले भन्न थाल्नु भएको छ अब 3 करोड पुर्याउलान् भनेर खिसी टिउरी गर्न थाल्नु भएको छ। यो खिसी टिउरीको जवाब जनताले दिन्छन्। यसमा हामी विश्वस्त हौं, जनताका बीच पुगौं र यो अभियानलाई सफल पारौं, राष्ट्र निर्माण गर्ने एउटा दृढ संकल्पका साथ अगाडि बढौं भन्ने।
आग्रहका साथ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्त नमस्ते, जय घन्टी।